सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, शेरबहादुर देउवाज्यूको छोराको पनि यहाँ चाहिँ एक्जियाटाको नाममा चाहिँ करोडौँ रुपियाँ बुझेको भनेर तपाईँको माननीय अमरीश कुमार सिंहले पनि खुलासा गरिसक्नु भएको छ। यो के हो त? यदि उहाँहरूले पैसा खानु भएको होइन, यदि उहाँहरूले भ्रष्टाचार गर्नुभएको होइन भने प्रमाणसहित उहाँहरू अगाडि आउनुपर्छ। तर आज दाहाल परिवार र देउवा परिवारलाई उन्मुक्ति दिनका लागि, जोगाउनको लागि जुन किसिमको नाटक मञ्चन भइरहेको छ, जनतालाई दिग्भ्रमित गर्ने जुन किसिमको प्रपञ्च र षड्यन्त्र भइरहेको छ, यो नेपाली जनतालाई सह्य छैन। यो देशको कार्यकारी प्रधानमन्त्रीज्यू पनि यदि यो तपाईँको घटनामा दोषी हुनुहुन्छ भने उहाँलाई पदच्युत गरेर सम्बन्धित तपाईँको स्वतन्त्र संवैधानिक आयोगहरूले कारबाहीको दायरामा ल्याउनु पर्ने हो। तर दुःखका साथ भन्नुपर्छ, यो देशका संवैधानिक आयोगहरू, यो देशका न्यायालयहरू आजको दिनमा सबै दलका कार्यकर्ताहरूलाई भर्ती बनाउने केन्द्र बनाइएको छ। आज साना माछाहरूलाई पक्रिने अख्तियार, आज ठुला माछाहरूलाई, यी पूर्व प्रधानमन्त्रीहरूलाई, पूर्व तपाईँको आइजिपी र एआइजीहरूलाई चाहिँ उन्मुक्ति दिइरहेका हुन्छन्। त्यसै कारणले गर्दा यदि साँच्चीकै छानबिन समिति बनाउनु छ भने विवाद रहित त्यस्ता पात्रहरूलाई चाहिँ समावेश गरेर छानबिन समिति बनाएर यसलाई परिणाममा यो केसलाई पुर्याउने हिसाबले अगाडि बढियोस्। होइन भने यी भ्रष्ट, यी विवादित पात्रको नेतृत्वमा गरिएको छानबिन समिति नेपाली जनतालाई स्वीकार्य छैन। जबसम्म यो छानबिन समितिमा रहेका विवादित पात्रलाई हटाएर एउटा निष्पक्ष स्वतन्त्र पात्रहरूको नेतृत्वमा एउटा तपाईँको स्वतन्त्र आयोग, स्वतन्त्र छानबिन समिति गठन गरिँदैन, तबसम्म हामीहरूको सङ्घर्षको कार्यक्रम, तबसम्म हाम्रो आन्दोलनको कार्यक्रम हामी निरन्तर रूपमा अगाडि बढाइरहनेछौँ। र यी राज्य सत्तामा रहेका पात्रहरूले सोचेका होलान् काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरेर तपाईँको उनका सुरक्षा संयन्त्रहरूलाई लगाएर यस देशका देशभक्त, यो देशलाई बचाउनुपर्छ र बढाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छेहरूलाई चाहिँ जेलभित्र कोचेर यो तपाईँको आजको दिनमा प्रपञ्चलाई हामी चाहिँ सफल बनाउँछौँ भन्ने सोचेका होलान् भने होसियार। यदि हामीले भनेको माग पुरा हुँदैन, यो संवैधानिक आयोगहरू स्वतन्त्र ढङ्गले अगाडि बढ्दैनन्, विवादरहित व्यक्तिको नेतृत्वमा छानबिन कमिटी गठन भएर यो तपाईँको भित्र को पात्रहरू छन् त्यसको चिरफार हुँदैन भने अब साँच्चीकै जनता श्रीलङ्का स्टाइलमा उत्रिएर नेताका घर घरबाट, भ्रष्टाचारी कर्मचारीहरूका घर घरबाट, पूर्व एआइजी, पूर्व आइजिपी, पूर्व प्रधान सेनापति हामीले मतलब छैन। जो जतिले भ्रष्टाचार र राष्ट्रघात गरेका छन् अब यस देशको राज्य निकायले कारबाही गर्दैन, सुरक्षा संयन्त्रले कारबाही गर्दैन भने हामी हाम्रै युवा दस्ता खडा गरेर हामी हजारौँको सङ्ख्यामा 77 जिल्ला 753 स्थानीय तहमा युवा दस्ता खडा गरेर नेताको घरमा गएर कठालो समातेर कुटी कुटी गरेर हामी बाहिर निकाल्छौँ। हेर्नु, सुन्दाखेरि अराजक र उदण्ड लाग्न सक्छ। यदि यो चाहँदैन, यो राज्य सत्ता चाहँदैन भने हामी पनि बुझ्छौँ। स्वतन्त्र आयोग गठन गरेर स्वतन्त्र निष्पक्ष छानबिन समिति गठन गरेर कारबाहीको प्रक्रियालाई अगाडि बढाओस् र हामीले एनसिएलको मात्र नभनेर 2046 सालदेखि अहिलेसम्मका सबै नेताहरू, सबै कर्मचारीहरू, सबै त्यस्ता पात्रहरूको सम्पत्ति छानबिन गर्नको लागि चाहिँ एउटा स्वतन्त्र नागरिक आयोग गठन गर्नुपर्छ भनेर विगत लामो समयदेखि आन्दोलन मार्फत हामीले माग उठाइरहेका छौँ। यदि साँच्चीकै यो राज्य सत्ता आजको दिनमा चाहिँ लोकतन्त्रको खोल ओढेर जुन अल्पतान्त्रिक शासनको जनताले प्रत्याभूति गरिरहेछन् र जस्तो अधिनायकवादी चरित्र आजको दिनमा यो राज्य सत्ताले दर्शाएको छ, यही किसिमले अगाडि बढ्ने हो भने साँच्चीकै अब जनता श्रीलङ्का स्टाइलमा निक्लिएर यस देशका भ्रष्टाचारी नेता, भ्रष्टाचारी कर्मचारीहरूलाई उनीहरूको घरबाट जाकेर कठालो समातेर कालो मसो दलेर अब जनकारबाही गर्छन्। यस्तो नहोस् भन्ने चाहनुहुन्छ भने हामी यो राज्य सत्तामा रहेका कुतत्वहरूलाई, राजनैतिक तपाईँको अकर्मण्यता गर्ने त्यस्ता पात्रहरूलाई हामी यहीँबाट चेतावनी दिन चाहन्छौँ। बेलैमा सचेत हुनुहोस्, तपाईँको यो भ्रष्टाचारका छानबिन गर्नको लागि स्वतन्त्र नागरिक आयोग गठन गर्नुहोस् भनेर भन्न चाहन्छु। केही वर्ष अगाडि टेलियाबाट एक्जियाटाले 1 खर्ब 43 अर्बमा किनेको कम्पनी आज जसको वार्षिक आय नै 38 देखि 40 अर्ब रुपियाँ छ, आज नाटक मञ्चन गरेर लाभांश कर छल्नका निमित्त 6 अर्ब तपाईँको 65 करोडमा जुन बेच्ने प्रपञ्च भइरहेको छ। र विगतमा पनि महालेखा परीक्षक हुँदाखेरि चाहिँ 55औं प्रतिवेदन सार्वजनिक गरिरहँदाखेरि एनसिएलको विवरण हटाउने र विगत लामो समयदेखि एनसिएलले पालेको भनेको आरोप लगाइरहेको त्यस्ता पात्र टङ्कमणि शर्मालाई चाहिँ छानबिन समितिको नेतृत्व दिएर जसरी दुईटा परिवार, आज देउवा परिवार र दाहाल परिवारलाई उन्मुक्ति दिने, उनीहरूको चाहिँ यो तपाईँको अकर्मण्यता र कुकर्मको ढाकछोप गर्ने दुष्प्रयत्न भइरहेछ। नेपाली जनतालाई यो नाटक मञ्चन सही छैन भनेर आज हामीले यो खबरदारी कार्यक्रमको आयोजना गरेका छौँ। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि हेर्नुहोस् त, आज बाजुरामा हेर्नुहोस्, आज जुम्लामा हेर्नुहोस्, हुम्लामा हेर्नुहोस्, जाजरकोटमा हेर्नुहोस्, मान्छे सिटामोल नपाएर आज मृत्युवरण गरिरहेका छन्। आज तपाईँको स्वास्थ्य चौकीमा डाक्टर नभएको कारणले गर्दा पुग्नुभन्दा अगाडि एउटा सुत्केरीले आज बच्चा जन्माउनु पर्ने यस्तो दयनीय स्थितिमा हाम्रो मुलुक भइरहँदाखेरि यी राज्य सत्तामा रहेका पात्रहरूले दलाल साम्राज्यवादीहरूलाई, दलाल पुँजीपतिहरूलाई संरक्षण गर्ने, लाखौँ युवाहरूलाई चाहिँ घाँसबास कपासका लागि विदेशिन बाध्य बनाउने, सरकारी कर्मचारी, हाम्रै राष्ट्र सेवक, प्रहरी, सशस्त्र सेनाले आज तपाईँको कति महिनादेखिको तलब पाइरहनु भएको छैन, तर आज यस देशका नेताहरू हालीमुहाली गरेर, यस देशका जनतामाथि घात गरेर, राष्ट्रमाथि घात गरेर जुन अरबौँको चलखेल भइरहेको छ, यसको विरुद्धमा आज हामीहरू एकजुट भएर यहाँ उपस्थित भएका हौँ। र आज यो राज्य सत्ताले, नेपाल सरकारले काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गर्यो भन्दैमा देशभक्त नेपाली नागरिकहरू चाहिँ मौन रहन्छन् भनेर नसोचे हुन्छ। हामी थवाङमा गएर खोक्रो वैज्ञानिक समाजवादको भाषण गरेर यी राज्य सत्ताका दलालहरूसँग गठबन्धन गर्ने त्यस्ता पात्रहरू होइनौँ। विगत लामो समयदेखि राष्ट्रघाती एमसीसी, त्यस्ता राष्ट्रघाती सन्धि सम्झौताको विरुद्धमा, सामाजिक विकृति र भ्रष्टाचारको विरुद्धमा एकजुट भएर यो राज्य सत्ताको दमनमा पर्दा पनि, उत्पीडनमा पर्दा पनि, शोषणमा पर्दा पनि हामीहरू चाहिँ मौन नरहेका देशभक्त राष्ट्रवादी युवाहरू हौँ। त्यसै कारणले गर्दा यहाँ जस्तो सुकै प्रलोभन देखाए तापनि, जस्तो सुकै डर त्रासको स्थिति सृजना गरे तापनि हामीहरूको कार्यक्रम रोकिने छैन। आज बैठक गरेर आगामी हाम्रो सङ्घर्षका कार्यक्रमहरू, आगामी तपाईँको खबरदारीका कार्यक्रमहरूको बारेमा पनि हामीले चाहिँ तपाईँहरूलाई पत्रकार सम्मेलन मार्फत जानकारी गराउनेछौँ। तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, यो दूरसञ्चारकै ऐनलाई पनि विश्लेषण गर्ने हो, अध्ययन गर्ने हो भने 86 सालको भदौतिर यो सरकारको स्वामित्वमा तपाईँको यो कम्पनी आउनेवाला थियो। तर आज जसरी ठुलो प्रपञ्च गरेर फेरि हजुरको यसको चाहिँ नवीकरण नेपालको कानुनमा भएको छिद्रलाई दुरुपयोग गरेर चाहिँ फेरि 25 वर्ष नवीकरण गरेर चाहिँ खरबौँ रुपियाँमा आजको दिनमा विदेशी कम्पनीले फेरि बेच्ने आन्तरिक षड्यन्त्र भइरहेको छ। र यसमा जुन हजुरको राज्य सत्तामा रहनुभएका प्रमुख पात्र, विशेष गरी अहिलेका
आजको यो एनसेलको पर्दाफास हुने क्रममा जुन आज एउटा भुइँचालो आइरहेको छ नि नेपाली जनताको मनमनमा र हरेक नेपाली जनताले बुझ्ने गरी छर्लङ्ग नेपाली इतिहासकै सबैभन्दा ठुलो भ्रष्टाचारको पर्दाफास भएको छ भनेर आज जुन आन्दोलित भइरहेका छन् देशैभरि नेपाली जनताहरू, अभियन्ताहरू, नेताहरू र अहिले सांसद देशमा सांसदहरू पनि। तर यहाँलाई जानकारी गराउँछौँ, हामी यही एनसेल यो देशमा कसरी घुसपैठ भएको छ र यहाँ कति ठुलो भ्रष्टाचार हुँदैछ, कति ठुलो कर छली हुँदैछ, कति ठुलो लुटतन्त्र मचाइँदैछ भनेर सुरुवातको दिनदेखि एनसेल कार्यालय घेराउ गएर हिरासत बस्ने मान्छे म मनोज सापकोटा हुँ भने यही छेउमा विमल पन्तजी हुनुहुन्छ र यही अर्जुन भाइहरू पनि हुनुहुन्छ। हामीलाई पहिले नै थाहा थियो यो एनसेल यो देश लुट्न आएको नेताहरूको सेटिङमा यो कम्पनी यहाँ खडा गराइयो, कम्पनी खडा गराइएर एनसेलले यो देश लुट्दैछ भनेर हामी त्यतिखेर पनि एनसेल कार्यालय घेराउन गएको यहाँहरूलाई हामी अवगत गराउन चाहन्छौँ। आज आएर यो एनसेलको काण्ड जुन आयो नि, यो विरुद्ध डाक्टर सुरेन्द्र भण्डारी, ज्ञानेन्द्र साई हाम्रा भाइ अहिले माननीय हुनुहुन्छ, बालकृष्ण नेउपाने लगायतका हामी सबै सुरुवातदेखि एनसेल सिम बहिष्कार गरौँ, यसले यो देश लुट्दैछ, देश बर्बाद बनाउँदैछ, देश खोक्रो बनाउँदैछ र एनसेल मार्फत यो देशमा सबैभन्दा ठुलो भ्रष्टाचार हुँदैछ भनेर हामीले निरन्तर खबरदारी गरिरहेकौँ, जनतामा जाने प्रयासहरू गरिरहेकौँ। तर आज आएर देखियो, आज आएर नेपाली जनताले बुझ्न थाले र यो आन्दोलन गर्न थाले। हामी यो कुरो यहाँ किन कोट्यायौँ भने आज जसरी यो एनसेलको कुराहरू आइरहेको छ, यहाँलाई अवगत गराउन चाहन्छु, जसरी ठ्याक्कै भुटानी शरणार्थी प्रकरणमा नेपालीहरूलाई भुटानी बनाएर पठाइयो, त्यसपछि तपाईँको बालुवाटार जग्गा प्रकरण यहाँ लिएर आइयो। हेर्नुहोस् है, त्यसलाई हल्का तपाईँको थामथुम गर्नलाई, त्यसलाई थामथुम गराउनलाई नेपालमा अर्को सुनकाण्ड लिएर आइयो जुन तपाईँका सबैलाई सर्वविदित छ। त्यसपछि बालुवाटार छोपियो, सुनकाण्ड लिएर आइयो, अहिले त्यो पनि सेलाइयो। एनसेल प्रकरण आएर सबै नेताहरू यसमा प्रचण्ड, शेरबहादुर देउबा र केपी ओली पनि मुछिने भइसकेपछि यिनीहरूको मिलोमतोमा हिजो भर्खर एउटा 14 किलो सुनकाण्डको कुरा भिडियो फुटेज देखाएर तपाईँको त्यो सुरक्षा जुन सेक्युरिटी हुन्छ, सुरक्षा सेक्युरिटी कुनै ऱ्यापिङ नगरिकन सिङ्गो सिङ्गो सुनको इँटा यही यस्तै ज्याकेटमा बोकेर आएर यसरी हिँडेर गएको आफै भिडियो फुटेज खिचियो र त्यो देखाइयो। त्यो देखाउनुको प्रमुख कारण के हो भने यो एनसेलको महा ठुलो भ्रष्टाचार काण्ड लुकाउनलाई र सुनलाई बाहिर ल्याउनलाई, किनभने यो काण्ड मार्फत लहरो तान्दा पहरो आए जसै गरी सारा नेताहरू फस्ने कुराहरू अगाडि आउने भइसक्यो, यसलाई कसरी बचाउने भनेर अहिले नयाँ प्रोपागान्डा वा खेल यो अहिलेका नेताहरूले गर्दैछन्। यो नयाँ पर्दाफास हुन सक्छ साथीहरू। तपाईँहरू एउटा कुरो ध्यान दिएर हेर्नुहोस्, हरेक ठुला काण्ड लुकाउनलाई यसको अर्को सेमी काण्ड लिएर आएका छन् नेपालका नेताहरूले। यो एनसेल भनेको लाउडा वा धमिजा वा तपाईँको वाइडोरी वा जति पनि यति उन्ने काण्डहरू छन् नि नेपालमा, सुन काण्डहरू जति छन् नि, यिनीहरूभन्दा 100, 200, 500 गुणा ठुलो भ्रष्टाचार काण्ड भनेर भन्ने गरिएको छ। यति ठुलो काण्डले नेपालका हरेक
माफियाहरू, नेताहरू, भ्रष्टाचारी दलालहरू र यस्ता खालका कम्पनीहरू यिनीहरू मार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय ती शक्तिहरू तानिने डरले आज सुनकाण्ड जानी जाने एउटा मान्छे हाँसी हाँसी आउँछ, ज्याकेट खोल्छ, सुनको इँटा झिक्छ, अनि भिडियो बनाइन्छ, अनि त्यसलाई बाहिर ल्याइन्छ र एनसेल काण्डलाई, यो ठुलो भ्रष्टाचार काण्डलाई लुकाउने काम गरिएको छ भन्ने मैले निष्कर्ष झिकेको छु। यो म दावा साथ भन्छु, यो ठोकुवा गरेर भन्छु, यो एनसेल काण्डलाई तपाईँको मिनिमाइज गर्नलाई, जनताबाट भुलभुलामा पार्नलाई, नेताहरू आफू बच्नलाई अर्को सुनकाण्ड झिकिएको। नभए यो बिचमा यो 2-3 महिनाको दौरान कुनै सुनकाण्ड नआएको ठाउँमा यो 81 फेरि 14 किलो सुनकाण्ड बाहिर ल्यायो, आफै भाइरल गरायो, आफै भिडियो खिच्यो र यो भ्रष्टाचारलाई लुकाउने काम भयो। यसमा जयवीर देउवा जुन शेरबहादुर देउवाको छोरा हुनुहुन्छ, उनका पत्नी प्रचण्ड, उनका छोरी केपी र उनका आसेपासे भारदारहरू सबै दोषी छन् र यिनीहरू सबै तानिने डरले यो काण्ड गराइएको छ र यो सुनकाण्ड ल्याउन खोजिएको छ। साथी हो, यदि हामीसँग त्यही वीर पुर्खाले दिएको रगत छ भने तत्काल नेपालका यी राष्ट्रघाती देशद्रोही नेताहरूलाई घर घरबाट थुतेर लिएर आएर जनताले कारवाही गर्ने बेला भएन, भयो कि भएन? कहिलेसम्म कुरेर बस्ने, कहिलेसम्म यो रगतमा पानी जमाएर बस्ने, कहिलेसम्म हामी अब विदेशीको गुलाम भएर बस्ने? अब त तातिएर पृथ्वीनारायण शाहले दिएको त्यो रगत, त्यो साहस, त्यो हिम्मत र त्यो 22-24 राजालाई एकीकरण गराउन नेपाल अधिराज्यका जनता र राजा मिलेर बनाएको जुन एउटा राष्ट्रिय एकताको सन्देश थियो त्यो दिने बेला भएन र। यहाँको एकजना साथीले कुरा गर्नुभयो कि मङ्सिर 7 गतेको आन्दोलन तुइँदै गयो। म सहप्रवक्ताजीलाई भन्न चाहन्छु, हामीले हरेक जनताको मनमनमा न्यायको लागि, देशको लागि, देशभक्तको लागि एउटा ज्वालामुखी ल्याउन सफल भएका छौँ र हरेक नेपाली जनता आज हिजोको दिनमा एकातिर गणतन्त्र बचाउने, एकातिर गणतन्त्र फाल्ने आन्दोलन हुँदाखेरि हामीले देखाइदिएका छौँ र जनता के पक्षमा छन् भनेर त्यो निरन्तर जारी छ र हामी कमजोर भएका छैनौँ। हाम्रो आन्दोलनले अब त्योभन्दा ठुलो आँधीबेरी लिएर आउनेछ। यो व्यवस्था, यो यिनीहरू, यो एनसेल, यस्ता खालको हजारौँ भ्रष्टाचारका कुराहरू त अब हवा हुन्छ केही दिनमा, हेर्दै गर्नु होला। फागुन 1 गतेको आन्दोलनले यो व्यवस्थालाई हामी उखालेर फाल्नेछौँ। तमाम 3 करोड नेपाली जनतालाई हामीलाई साथ दिनुहोस्। यस्ता एनसेल होइन, साना साना भ्रष्टाचार पनि हामी हुन दिने छैनौँ भन्दै म बिदा चाहन्छु। जय नेपाल आमा।